नमस्कार, जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ लोकप्रिय गायक आनन्द कार्की।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
कतिपय अवस्थामा नाम अनुसारको काम र काम अनुसारको व्यक्तित्व पाउन गाह्रो हुन्छ, तर गायक आनन्द कार्की भने नाम अनुसारकै काम गर्दै आएका छन्। अर्थात् उनको सुमधुर आवाजमा मनै लट्ठ्याउने गजल र गीत सुनेर आनन्दको अनुभूति नगर्ने सायद कमै होलान्। कहिले सानो किशोर कुमार त कहिले देवानन्द जस्ता उपनाम समेत पाएका आनन्द निर्विवाद रूपमा नेपाली गजल सम्राट हुन्।
जनम जनम जिउला सँगै भाकेर बर पिपलु, भाकेर बर पिपलु।
बुबा स्वर्गीय विष्णुबहादुर कार्की र आमा विष्णुमाया कार्कीका 6 सन्तान मध्येका कान्छा सन्तान हुन् आनन्द कार्की। उनको जन्म विक्रम सम्वत 2022 साल माघ 6 गते सोलुखुम्बुको तिङ्गलामा भएको हो। हाल जीवनको 53औं वसन्त पार गरिरहेका उनी बाल्यकालमा भने सामान्य केटाकेटी जस्तै चञ्चले स्वभावका थिए।
दुध चोर्थे अरे, अनि दुध चोर्दाखेरिमा चाहिँ अनि बुवाले एकचोटि समातेर पनिसमेन्ट दिनु पऱ्यो होइन। सोद्धाखेरिमा चाहिँ यो दुध कसले खायो भने थाहा भएर पनि सोधेको अरे कि कसले खायो, तिमीले खाएको हो भन्दा होइन होइन मैले खाएको होइन, कसले खायो ल भन भन्दाखेरिमा अब तिमी भन है, साँचो साँचो भन भने झुट नबोल्ने, पर्फेक्ट भन, कसले खायो भन त भन्दाखेरिमा बिरालोले खायो, मैले होइन। अनि बिरालो कस्तो थियो? अनि हाफ कट्टु लगाएको थियो, टी सर्ट लगाएको थियो, आफ्नै हुलिया बताइदिएको अरे कि, तर बिरालोले खायो भन्ने। अनि त्यो बदमासी चाहिँ धेरै गर्ने। अनि अलि अर्का घरहरूमा रुखमा चढ्ने, फलफुलहरू खाने, त्यस्तो बदमासीहरू चाहिँ बढी हुन्थ्यो अरे। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन।
त्यति बेला विकट जिल्लामा पर्ने सोलुखुम्बुमा पढ्नको लागि राम्रो स्कुल समेत थिएन। त्यसैले आनन्दलाई उनका बुबाले भारतमा आफूसँगै लगेर भारतको लखनऊ स्थित एक स्कुलमा भर्ना गरिदिए। सानो छँदा सङ्गीतप्रति आनन्दको कुनै झुकाव थिएन, तर गीत सङ्गीत भने उनलाई सानैदेखि मन पर्थ्यो। गाउँघरतिर हुने विवाहमा बज्ने गीतमा रमाउँदै उनी खुब नाच्थे। लखनऊमा आनन्द पढ्ने स्कुलको माहौल भने साङ्गीतिक थियो। त्यही माहौलले उनका पाइलाहरू गायन यात्रामा अघि बढ्दै गए।
यहाँ बच्चाहरूको त्यही त हो, खेल्ने कुद्ने, जे जे देख्छन् त्यही गर्ने हो। मैले पनि त्यही गर्थेँ। तर हुँदा हुँदा त्यो बङ्गालीहरूको एउटा म्युजिकको एउटा हरेक दिनका उनीहरूको चाहिँ क्रियाकलाप चाहिँ म्युजिकबाट सुरुवात हुने, इभिनिङमा हरेक घरमा म्युजिक बज्ने, अनि हामी घुम्दा घुम्दा घरमा पुग्ने, अनि गाउँ भेटा भन्ने, अनि त्यहाँ गाउँथ्यौँ हल्का। त्यसरी नै डेभलप हुँदै गयो कि अगाडि बढ्दै गयो।
जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ।
हरेक आमा बुबाको सपना आफ्ना सन्तानले बिँडो थामिदियोस् भन्ने हुन्छ। त्यस्तै आनन्दका बुबा विष्णुबहादुर इन्डियन आर्मी थिए। त्यसैले छोरालाई पनि आर्मीमा भर्ती गराउन चाहन्थे उनी। छोराको सङ्गीतप्रतिको बढ्दो झुकाव बुबा विष्णुबहादुरलाई फिटिक्कै मन परेको थिएन, तर आनन्दलाई उनका दाजुबाट भने पूर्ण सपोर्ट थियो।
भाइको संगीतप्रतिको लगाव देखेरै उनका दाजुले उनलाई संगीतको औपचारिक शिक्षाका लागि भारतको भातखण्डे महाविद्यालयमा भर्ना गरिदिए।
त्यति बेला चाहिँ मलाई चाहिँ अब बुवासित त एकदमै डराउने, एकदमै आर्मी शासनै थियो घरमा, डराउने, धेरैचोटि अब कुटाइ खायौँ, त्यो डर पनि थियो, म्युजिकको नामै लिनु हुँदैन थियो, कुटाइहाल्थे।
बुबाको समर्थन नपाए पनि लुकी लुकी गीत गाउँथे आनन्द। यसरी गाउँदै जाने क्रममा उनले बिस्तारै लखनऊमा हुने कार्यक्रमहरूमा स्थान पाउन थाले। बाल्यकालदेखि नै किशोर कुमारलाई आफ्नो आइडियलको रूपमा मान्दै उनकै गीत गाउँदै हुर्किएका आनन्दको आवाजको तारिफमा उनको सानो किशोर कुमारको उपनाम समेत पाएपछि उनको आत्मबल अझ बलियो बन्दै गयो। त्यसैबीच आनन्दले एकपटक एउटा ठूलो कार्यक्रमको हिस्सा हुने अवसर प्राप्त गरे। उनको गलाको डिमान्ड बढेसँगै उनको नाममा ठूलो कार्यक्रमको आयोजना गरिने तय भयो। आफूले पाएको त्यो सफलतामा बुबाको पनि उपस्थिति भइदिए हुन्थ्यो भन्ने आनन्दको ठूलो धोको थियो। त्यसैले उनले डराई डराई भए पनि बुबालाई आफ्नो कार्यक्रमको बारेमा जानकारी गराए र हेर्न आउन आग्रह समेत गरे। छोराको आग्रहलाई बुबाले सिधै अस्वीकार गरिदिए। उल्टै पढाइ बिगारेर गायनमा लागेको आफूलाई मन नपर्ने भनेर उल्टो गाली गरे।
मैले रिक्वेस्ट गरेँ एकदम डराई डराई गएर कि मेरो यस्तो यस्तो सो छ, हजुरले आउनु पर्यो भनेर। अनि एकदम रिसाएर, पढ्नु सढ्नु छैन, केही गर्नु छैन, म्युजिक बनाएको छ, ऊ बनाएको छ, सो बनाएको छ, what so, आउँदिनँ म तेरो सो, तँलाई पढ्नलाई पो राखेको, गीत गाउनलाई राखेको भनेर एकदम रिसाइसक्यो होइन। अनि मलाई पनि एकदमै दुःख लाग्यो कि अब म चाहिँ एकदमै म यस्तो छु, संसारले मलाई चिने पनि मेरो फ्यामिलीले चिनोस् भन्ने सबैलाई हुँदो रहेछ कि आफ्नो।
आफ्नो जीवनको यति ठूलो खुसीमा बुबाले साथ नदिएपछि उनको मन खिन्न भयो। तर भोलिपल्टको उक्त कार्यक्रममा भने उनी सहभागी हुन गए। आफ्नो पालो आएपछि स्टेजमा चढेर आनन्दले गीत गाउन थाले। गीत गाउँदा गाउँदै उनको नजर दर्शक दीर्घामा रहेर हेरिरहेको बुबाको अनुहारमा गएर अडियो। बुबाको उपस्थिति देखेर आनन्दको खुसीको सीमा नै रहेन। कार्यक्रमपछि घरमा आएर बुबालाई आफूले देखेको भनेर सोद्धा बुबा विष्णु बहादुरले होइन भनेर ढाँटे। पछि मात्र थाहा भयो, आनन्दका बुबाले आफ्नो छोराको कार्यक्रम निशुल्क हेर्न नहुने भन्दै गर्वका साथ टिकट किनेर हेरेका रहेछन्।
प्रोग्राममा गीत गाएँ, गीत गाइरहेको थिएँ, गाउँदा गाउँदा यसो हेरेँ, कता कताबाट आँखा पुग्यो कि बुबामाथि। त्यहाँ प्रोग्राम सो हेर्नको लागि आइसकेको रहेछ होइन, आउनुभएको रहेछ। अनि पछि मैले साथीहरूलाई सोधेँ प्रोग्राम ब्याक स्टेजमा के हो, बुवालाई देखेँ, हो नि आउनुभएको थियो, हामीले त झन् उहाँलाई त रेस्पेक्ट गरेर पास दिन खोजेको, भित्र बसाउँछौँ भनेर, होइन यो मेरो छोरोको सो हो, म टिकट किनेर हेर्छु, किन पास चाहिएर भनेर आएर आउनुभयो भित्र।
यसरी अप्रत्यक्ष रूपमा बुबाको पनि सपोर्ट पाएपछि आनन्दको गायन यात्रा उत्साहपूर्वक अघि बढ्दै थियो। तर उनी 15 वर्षको हुँदा बुबा विष्णु बहादुरको निधन भयो। बुबाको निधन पश्चात आनन्द दाजुको छत्र छायामा बस्न थाले। बुबा हुँदा बुबाले दिएको खर्चमा आफ्नो ससाना आवश्यकता पूरा गर्दै आएका आनन्दलाई बुबाको निधनपछि पैसाको अभाव हुन थाल्यो। ससाना आवश्यकता त उनका दाजुले जसोतसो पुर्याइदिएका थिए नै, तर गायन यात्रामा उनको बढ्दो चर्चासँगै विभिन्न कार्यक्रमका लागि आएको अवसर भने खर्चकै कारण चुनौती बनिदिन्थ्यो। किनभने सधैँ कार्यक्रमहरूमा एउटै ड्रेस लगाएर जाने कुरा थिएन। त्यसमाथि गायक भनेपछि त्यही अनुसारको व्यक्तित्व बनाउनु पर्थ्यो। फेरि ड्रेसकै कारण कार्यक्रम छोड्न पनि भएन। त्यसैले आनन्द दाजुले थाहा नपाउने गरेर दाजुको लुगा लगाएर कार्यक्रमहरूमा गीत गाउन जान्थे। एक दिन दाजुले थाहा पाएपछि उनले दाजुको गाली पनि खाए।
कुनै सोमा जानुपर्ने, अब त्यहाँ त पुरा अब हिरो भएर जानुपर्छ, राम्रो लुगा लगाएर जानु पर्यो होइन। त्यहाँ अब त्यति बेला गाह्रो हुने, लुगै छैन, केही छैन हामीसित, कहाँ के गर्ने, समस्या एकदम। अनि पैसा पनि हुँदैन थियो अब त्यति बेला। अब अनि त्यही कहिलेकाहीँ अब दाइको लुगा चोरेर लगाउँथेँ, आएर फेरि कुटाइ पनि खान्थेँ दाइको।
अलिकति प्यान्ट स्यान्ट पनि लुज हुन्थ्यो, त्यसलाई बाँधेर हुन्छ कि कसरी हुन्छ, त्यसरी अब आफूलाई त्यसरी नै स्टेजमा लिएर जान्थेँ। दाइहरूलाई थाहा हुन्थ्यो। अनि धेरैचोटि त्यस्तो पनि भयो।
यसरी अनेक उतार चढावका बीच आफ्नो एउटै गीत रेकर्ड नगरे पनि अरूको गीत गाएरै आनन्द लखनऊको चर्चित गायक बने।
6 वर्षको उमेरमा पढाइको सिलसिलामा भारत पुगेका आनन्द पढाइसँगै गायन क्षेत्रमा पनि स्थापित हुँदै गए। औपचारिक रूपमा कुनै गीत रेकर्ड नगराए पनि लखनऊमा उनी गायकको रूपमा स्थापित भइसकेका थिए। त्यसै बेला विक्रम सम्वत 2042 सालमा उनी नेपाल फर्किए। एक हप्ताका लागि भनेर नेपाल आएका उनी अन्ततः नेपालमा नै गजल गायनको दुनियाँमा गजल सम्राट बनेर राज गर्न सफल भए।
एक हप्ताको लागि मात्र भनेर काठमाडौँ आएका उनको कार्यक्रम लगभग एक महिनासम्म चल्यो। त्यो एक महिनाको अवधिमा उनको थुप्रै सङ्गीतकर्मीहरूसँग चिनजान भयो। यसैबीच उनले काठमाडौँको 5 तारे एभरेस्ट होटलमा गीत गाउने जागिर पाए। त्यति बेलाका उनका सहकर्मी गिटारमा नेउ बज्राचार्य र तबलामा सुरेन्द्र श्रेष्ठ थिए। उनलाई काम दिनुभन्दा पहिला नै एभरेस्ट होटलले एक वर्षको सम्झौता गरेको थियो। यसरी होटलमा गीत गाउने क्रममा उनको गायकी सुनेर एकजना शुभेच्छुकले उनलाई रेडियो नेपालमा गीत रेकर्ड गराउन सल्लाह दिए। त्यही व्यक्ति मार्फत उनको भेट सङ्गीतकार शक्ति बल्लभसँग भयो। त्यो भेटपछि शक्ति बल्लभले आनन्दका लागि एउटा गीत तयार पारे। त्यही गीत गाएर उनले रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण गरे। स्वर परीक्षासँगै त्यही दिन उनले जीवनकै पहिलो गीत रेकर्ड गराए। त्यो गीत थियो जीवनमा धेरै खोला तर्नु छ, जसमा शक्ति बल्लभकै सङ्गीत थियो।
त्यो एभरेस्ट सेरेटनमा गएपछि पर्फर्मेन्स गरिसकेपछि त्यहाँ अब विभिन्न प्रकारको व्यक्तिहरू आउँछन्। त्यसमा एकजनाले के भन्यो भने कि तपाईँको यति राम्रो भोइस छ, यति राम्रो गाउनुहुन्छ, why not तपाईँ मेरो साथी हुनुहुन्छ, मिस्टर शक्ति बल्लभ हुनुहुन्छ, उहाँलाई म भेटाउँछु, उहाँसित तपाईँले गीत गाउनुहोस्, नेपालीहरूमा पनि प्र्याक्टिस गर्नुहोस्, गाउनुहोस्, रेडियो नेपालमा जानुहोस्, आफ्नो अब यो हिन्दीहरू अरूको गीत गाएर भने कि आफ्नो पनि केही गर्नुहोस् भन्ने उहाँले सजेसन दिनुभयो क्या मलाई। दिइसकेपछि चाहिँ म चाहिँ हुन्छ ओके भनेर उहाँलाई लिएर चाहिँ शक्ति बल्लभ दाईको घरमा गएर चिनापर्ची भयो होइन।
पहिलो गीतबाटै आनन्द नेपाली सङ्गीत क्षेत्रमा छाउन सफल भए। अनि त के चाहियो? उनले एकपछि अर्को गीत रेकर्ड गराउने अवसर पाउँदै गए। त्यसरी गीत गाउँदै जाने क्रममा एउटा गीत उनको म्युजिकल करियरको टर्निङ पोइन्ट बन्यो। अर्थात् डाक्टर कृष्ण हरि बरालको शब्द र दीपक जङ्गमको सङ्गीत रहेको यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन बोलको गीत पश्चात उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। कालान्तरमा उनी गजल सम्राटको उपाधिसम्म पाउन सफल भए।
दीपक जङ्गम दाईसित चिनजान भयो। दीपक जङ्गम दाईले मैले रिक्वेस्ट गरेँ उहाँलाई होइन, मलाई गीत चाहियो भनेर। अनि उहाँले डाक्टर कृष्ण हरि बरालज्यूलाई फोन गरेर एकजना भाइ, नयाँ भाइ हो, उसलाई यस्तो यस्तो गीत चाहिएको छ, यो के गरौँ भन्दाखेरि अनि उहाँले यो गीत मलाई त्यसरी नै गायौँ। गाएपछि फेरि उहाँ पनि आउनुभयो, उहाँ आएर केही करेक्सनहरू पनि गऱ्यौँ, गरेर यसलाई रेकर्ड गऱ्यौँ हामीले त्यसरी नै।
नेपालमा गीत रेकर्ड गराएर चर्चित बनिसकेका आनन्द साथीहरूको सल्लाहमा सन् 1999मा भारतीय रियालिटी टिभी सो सारेगमपमा भाग लिन गए। यो उनको लागि चुनौतीको विषय थियो। नेपालमा गायकको रूपमा स्थापित हुँदै गर्दा कुनै कार्यक्रममा भाग लिनु आफैमा चुनौती थियो। कार्यक्रममा राम्रो स्थान आए त ठिकै हो, तर बीचमै बाहिरिन परे अलिअलि कमाएको नाममा पनि कतै आँच त आउने होइन भन्ने शङ्का थियो। तर आफ्नो माझिएको स्वरको बलमा उनी सारेगमप रियालिटी सोको विजेता बन्न सफल भए। त्यसले उनको साङ्गीतिक उचाइ अझ थपिदियो।
गजल र आधुनिक गायनमा जमिसकेका गायक आनन्दलाई पार्श्व गायनको हुटहुटी किन जाग्यो? एक हप्ताका लागि काठमाडौँ आएका उनी किन यतै रोकिए?
होटल एभरेस्टमा उनलाई जागिर दिलाउन महत्त्वपूर्ण भूमिका खेलेकी ईश्वरी कसरी कालान्तरमा उनको जीवन सङ्गिनी बनिन्। गायक आनन्दका जीवन यात्राका यस्तै रोचक रोचक नसुनिएका थुप्रै प्रसङ्गहरू अझै बाँकी नै छन्, तर अहिलेका लागि छोटो विश्राम। यो ब्रेक पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। आज हामीले जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ लोकप्रिय गायक आनन्द कार्कीलाई। गजल गायनको दुनियाँमा लोभलाग्दो सफलता पाइसकेका आनन्द कार्की त्यतिमा मात्र सन्तुष्ट थिएनन्। अरू गायक गायिकाहरूमा जस्तै उनमा पनि चलचित्रमा पार्श्व गायन गर्ने ठुलो धोको थियो। उनको त्यो धोको नेपाली चलचित्र कसमबाट पुरा भयो। उदित नारायण झा, दीपा नारायण झा मूल गायक गायिका रहेको कसम चलचित्रको सुन सुन मायालु जोडी हो गीतमा आनन्दको स्वर र शैलीलाई पनि सबैले खुबै रुचाइदिए।
पार्श्व गायनका लागि ब्रेक खोजिरहेका आनन्दले सन् 1991 मा निर्मित नेपाली चलचित्र कसमबाट ब्रेक थ्रु गरे। कसम चलचित्रको सुन सुन मायालु जोडी हो बोलको गीत सुपरहिट भइदियो। यो गीत हिट भएसँगै आनन्दको भर्सटाइल गायन क्षमताको सर्वत्र चर्चा भयो। पहिलो गीत नै हिट भए लगत्तै आनन्दले नेपाली चलचित्रमा धमाधम थुप्रै चलचित्रमा गीत गाउने अवसर पाए, जसमा माया नै माया दिन्छु, भरे आउँछु सपनीमा पर्खिराख है, जनम जनम जिउला सँगै, बिहानी पहिलो किरण सरी जस्ता गीत निकै लोकप्रिय भए, जुन गीत आज पनि सदाबहार बनेर रहेका छन्।
दीपक रायमाझी डाइरेक्टर साहब होइन, स्वर्गीय दीपक रायमाझी, उहाँहरूले नै अब मलाई रिक्वेस्ट गर्नुभयो होइन, तिमी बम्बे जान्छौ रेकर्डिङ कसम फिल्मको लागि भनेर भन्नुभयो। अनि मैले पनि त्यो मौकालाई गुमाउन मलाई चाहिनँ भनौँ न। त्यसपछि बम्बे गएर चाहिँ यो गीत रेकर्ड गर्ने मौका पाएँ र फर्स्ट टाइम नै हामी तिनजना, उदित नारायण जी अनि प्रकाश श्रेष्ठ दाई र म, तिनजनाले चाहिँ त्यो मुभीमा चाहिँ सबै गीत गाउनुपर्ने तिनैजनाले। अनि एउटा गीत जुन वनमा फुल्यो फुल भन्ने गीत चाहिँ जुन धेरै लोकप्रिय भयो, त्यो गीत चाहिँ हामी तिनजना, हाम्रो दीपा नारायण, उदित नारायण र मैले गाएको गीत हो यो।
यसरी नेपाली गायन क्षेत्रमा जम्न सफल भएका आनन्द कार्कीले विगत 3 दशक लामो गायन यात्रामा गजल, आधुनिक, भजन, राष्ट्रिय गान आदि गरेर 3000 भन्दा बढी गीत रेकर्ड गराइसकेका छन्। त्यस क्रममा उनले हिन्दी, नेवारी, मैथिली, भोजपुरी लगायतका भाषाका गीतमा आफ्नो गायकी क्षमता प्रदर्शन गरेर श्रोता दर्शकको मन जितेका छन्। उनको योगदानको उचित कदर स्वरूप गोर्खा दक्षिणबाहु, छिन्नलता पुरस्कार जस्ता प्रतिष्ठित पुरस्कार तथा सम्मानबाट पुरस्कृत भइसकेका छन्।
गीत सङ्गीतले आनन्द कार्कीलाई नाम र दाम मात्र दिलाएन, जीवनसाथी पनि जुराइदियो। ईश्वरी केसी आनन्द दुवै काठमाडौँको एभरेस्ट होटलमा काम गर्दथे। एकै ठाउँमा सँगै काम गर्ने क्रममा उनीहरूबीच कतिखेर पिरती साटियो थाहै भएन। जब उनीहरूले थाहा पाए तब आफूहरूबीचको प्रीतिलाई मूर्त रूप दिँदै उनीहरू विवाह बन्धनमा बाँधिए। यो विक्रम सम्वत 2046 सालको कुरा हो।
लखनऊबाट काठमाडौँ आएका आनन्द होटल एभरेस्टमा गीत गाउनको लागि अडिसन दिन गएका थिए। त्यतिबेला ईश्वरी त्यही होटलमा काम गर्थिन्। त्यसैले अडिसनमा आएकाहरूलाई हेर्ने जिम्मा उनको थियो। पहिलो भेटमा नै आनन्दको व्यक्तित्वबाट प्रभावित बनेकी ईश्वरी झन उनको गायकी सुनेर बढी नै प्रभावित भइन्। त्यसैले उनकै आग्रहमा अरू प्रतिस्पर्धीलाई भन्दा बढी अङ्क दिलाएर आनन्दलाई होटलमा गीत गाउनका लागि छनौट गरिन्। उता आनन्दलाई पनि पहिलो भेटमै ईश्वरीका ठूला ठूला गाजलु आँखा साह्रै मन परिसकेको थियो।
पहिले चाहिँ हाम्रो अब त्यही नै अडिसन दिन जाँदाखेरिमा ऊ पनि one of the जज थियो कि भनौँ न। अब त्यहाँ होटलमा काम गर्ने अब स्टाफ उनीहरूलाई पनि राखिदिएको, जो जो म्युजिकमा इन्ट्रेस्टेड छन् तिनीहरूलाई चाहिँ त्यो नम्बर दिनु भनेर चाहिँ राखेको रहेछ। र बेस्ट पछि थाहा पाउँदाखेरि चाहिँ बेस्ट चाहिँ मलाई नै सिलेक्ट गरेर बढी नम्बर दिएको थियो अरे।
होटलमा गाउँदै जाने क्रममा उनीहरूबीच दिनहुँ भेटघाट हुन्थ्यो। त्यो भेटघाट बिस्तारै मायामा परिणत हुँदै गयो। तर विवाह गर्ने मोडमा पुगेपछि भने अवरोध खडा भयो। त्यति बेलाको समयमा गायकलाई छोरी दिन तयार थिएनन् ईश्वरीका बुबा। त्यसमाथि भारतमा बसेका र बोलीचालीमा समेत भारतीय लवज आउने केटोलाई छोरी दिए कतै लगेर बेचिदिने त होइन भन्ने ईश्वरीको बुबामा आशंका थियो। तर छोरीको खुसीमा आमाको भने पूर्ण साथ थियो। आमाले धेरै सम्झाएपछि बल्ल ईश्वरीका बुबा विवाहको लागि राजी भए र विक्रम सम्वत 2046 साल मङ्सिर 25 गते आनन्द र ईश्वरी वैवाहिक बन्धनमा बाँधिए।
गजल गाउने भनेको त्यति बेला मोटो घाटो जुङ्गा भएको मेहन्दी हसन गुलाम अलीहरू यिनीहरू देख्दाखेरि त्यस्तै थिए नि त, अब तिनीहरूकै कपी गर्ने म त्यस्तै हुँदाखेरिमा चाहिँ अलिकति खानापिना कसरी खाएर मोटाएर गर्थेँ। अनि यो त दिनु हुँदैन, कहाँ छोरीलाई कहाँ त्यो इन्डिया लगेर बेच्ला के गर्ला कसो गर्ला भन्ने विश्वासै गरेनन् के। कलाकार भन्ने बित्तिकै त्यति बेला ऊ पनि थिएन नेपालमा कलाकारको त्यस्तो भनौँ न रिस्पेक्ट पनि त्यति थिएन, कहाँ नदिने भन्ने भयो। तर अब भाग्यमा लेखेर छ अनि मम्मीले गर्दाखेरिमा चाहिँ पछि बिहा गर्यो कि।
अहिले कार्की दम्पतिका एक सन्तान छन्, छोरा अनुज कार्की। उनी अझै अध्ययनरत छन्। विगत 3 दशक लामो साङ्गीतिक यात्रामा आनन्दसँग सहकार्य गरिसकेकाहरूको बुझाइमा आनन्द छिट्टै घुलमिल हुन सक्ने र छिट्टै साथी बनाइहाल्ने मिजासिला व्यक्ति हुन्। आनन्दको पहिलो गीतमा सङ्गीत सृजना गरेका वरिष्ठ सङ्गीतकार शक्ति वल्लभका अनुसार आनन्द जुनसुकै गीत पनि गाउन सक्ने भर्सटाइल गायक हुन्।
जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु मायाको डुङ्गाबाट तर्न पाए। डाक्टर ध्रुवचन्द्र गौतमको शब्द मेरो सङ्गीतमा र आनन्दले पहिलोचोटि रेडियोमा गाएर पहिलो गीतको रूपमा त्यो बसेको छ। र त्यस पछाडिका दिनहरू हामीले सँगसँगै धेरै वर्षहरू धेरै दशकै हामी सँगसँगै यात्रा गऱ्यौँ। र आनन्दलाई समग्रमा मैले भन्नुपर्दा चाहिँ उसलाई एउटा म चाहिँ कम्प्लिट सिङ्गर भन्छु। यो कम्प्लिट सिङ्गर कुन अर्थमा भन्नु खोजेँ भन्दाखेरि ऊ गजल गायक अथवा लोकगीत गायक अथवा भजन गायक अथवा चलचित्रको चाहिँ प्लेब्याक मात्रै गाउने गायक मात्रै होइन, यी सबै खालका गीतहरूलाई त्यत्तिकै राम्रोसँग गाउन सक्ने एउटा कम्प्लिट सिङ्गर हो।
त्यस्तै आनन्दको गायन यात्राको टर्निङ पोइन्टका रूपमा रहेका यी हल्लाहरू हुन् तिमीले सुनेका गीतबाटै आनन्दको गायकीबाट प्रभावित छन् वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल। नामी गायक भएर पनि आनन्दको सरल र मिजासिलो स्वभाव डाक्टर बराललाई सबैभन्दा मनपर्ने पक्ष हुन्।
एकदम ओपन भोकल हैन, त्यो केटाहरूको रूपमा एउटा मर्दाना आवाज हैन, एकदम त्यो शक्तिशाली भोकल आनन्द कार्कीजीको छ। र त्यो सँगसँगै उहाँले रोमान्टिक गीत पनि न्याय गरेर गाउन सक्नुहुन्छ, स्याड सङ पनि न्याय गरेर गाउन सक्नुहुन्छ। नेपालको सन्दर्भमा कुरा गर्दा केही कम गायकहरू हुनुहुन्छ जो जुनसुकै विषयवस्तुमा भएको गीत रोएर पनि गाउने या उफ्रेर पनि गाउने या रक्सी खाएर पनि गाउनेलाई चाहिँ गाउन सक्ने सामर्थ्य राख्नुहुन्छ। आनन्दजी त्यो शक्ति भएको मान्छे हो गायनको सम्बन्धमा भन्ने मलाई लाग्दछ। जस्तै म यी हल्लाहरू हुन् तिमीले सुनेकाको उहाँको गायकी म आफ्नै सुन्छु र आफ्नै अर्को गीतको हैन जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै सुन्छु, दुईटामा पर्फेक्ट, यसमा ठिक यसमा बेठिक भन्ने कुरै छैन। त्यस कारण त्यो दुईटाको एकदमै डिफ्रेन्ट भावको गीतहरू छ हैन। त्यो डिफ्रेन्ट भावमा पनि उहाँले जुन न्याय गर्नुभएको छ उहाँको भनौँ न गायनको चाहिँ विशेष शक्ति हो भन्ने म ठान्दछु।
नेपाली सङ्गीत क्षेत्रमा झण्डै 3 दशक बिताइसकेका गायक कार्कीले 15वटा एकल एल्बम निकालिसकेका छन्।
तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रितिँदैन।
कलेक्सन एल्बम र फुटकर गरी सयौं गीतमा उनको स्वर समावेश छ।
यति मिठो चिज कसले बनायो, मोहको वर्षा कसले रचायो, मोहको वर्षा कसले रचायो।
ती गीतहरूले उनका श्रोता र दर्शकहरूलाई सधैँ सम्मोहित गरिरहेको छ र गरिरहनेछ।
तिमीसँग जे छ अरूसँग छैन, चुमेर कहिले त्यो रितिँदैन।
कार्यक्रम जुम इनमा आज हामीले लोकप्रिय गायक आनन्द कार्कीलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ।
आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।